Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नाच्न नआउँदा चलचित्रमा भिलेन बने दिनेश डीसी। कोरोनालाई जित्न सफल भएका निर्देशक ऋषि लामिछानेले गरे हार्दिक आभार। कोरोना भाइरसलाई जित्न सफल भएका नेपाली मनोरञ्जन क्षेत्रका वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले गरे सामाजिक सञ्जाल मार्फत कृतज्ञता ज्ञापन। कुशल नृत्य, अभिनय, मिलेको जिउडाल, दन्तकलामा निपुण हो। यी चिज एक कलाकारमा हुनुपर्ने गुणहरू हुन्। तर यी सबै चिजमध्ये एक चिज नृत्यमा कमजोर हुँदा आवाजको दुनियाँको साथै दिनेश डीसीले हिरो बन्ने सपना त्यागेको बताएका छन्। बाल्यकालदेखि नै हिरो बन्ने रहर पालेका डीसीमा कुशल अभिनय क्षमता हुँदाहुँदै पनि नृत्यमा कमजोर भएकाले आफूले 55वटा चलचित्रमा भिलेनको अभिनय गरेको बताएका छन्। डीसीले आफू अभिनीत चलचित्र घामछायाको पहिलो भेटमै बोलको गीतको एक टुक्रा टिकटकमा भेटेपछि फेसबुकमा सेयर गर्दै उनले लेखेका छन्, हिरो हुने मन कसलाई हुँदैन र मलाई पनि थियो, तर नाच्न नआउने हुनाले मैले करिब 55वटा चलचित्रमा भिलेनकै अभिनय गरेँ। यसैबीच निर्देशक किशोर राणाले एउटा चलचित्रमा हिरोको अफर गर्नुभयो। चलचित्र घामछाया वकिलको रोल हो र गीत छैन भनेपछि मैले अभिनय गरेँ, तर पछि एउटा गीत राखियो। वकिलले गर्ने डिसेन्ट मुभमा गीत खिच्छु भनेर मलाई नृत्य निर्देशक बसन्त जङ रायमाझी सरले कन्भिन्स गर्नुभयो। कलाकार थिइन् शीर्षा कार्की। आज तिनैजना यो संसारमा हुनुहुन्न, तर कसैले त्यो याद ताजा गरिदियो यो टिकटकबाट। दिनेश डीसीले अभिनयसँगै मायाजबार, फुलै फुलको मौसम तिमीलाई छएकान छ चलचित्रको निर्देशन पनि गरिसकेका छन्। अहिले उनी कान्तिपुर टिभी र कान्तिपुर रेडियोको स्टेसन म्यानेजरको रूपमा कार्यरत छन्। पछिल्लो समय नेपालमा पनि कोरोनाको बिरामीहरूमा वृद्धि भइरहेको छ। सतर्कता र सावधानी नअपनाउँदा कोरोनाको दोस्रो लहर जनसमुदाय स्तरमा नै फैलिन पुगिसकेको छ। यद्यपि केही दिन यताबाट कोरोनाबाट निको हुनेको संख्या बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यति बेला देशभरका अस्पताल कोरोनाका बिरामीले भरिएका छन् भने अक्सिजन ग्यासको हाहाकार छ। कोरोना भाइरसबाट नेपाली चलचित्रका सेलिब्रेटीहरू नायिका केकी अधिकारी, मदन कृष्ण श्रेष्ठ, प्रकाश सपुत, दीपक आचार्य, सरिता लामिछाने, शिल्पा मास्के, निर्देशक ऋषि लामिछाने लगायत कोरोना संक्रमित भइसकेका छन्। उनीहरूमा कसैले कोरोनालाई जित्न सफल भइसकेका छन् भने कोही घरमै आइसोलेसनमा रहेका छन् त कोही हस्पिटलमा। यसै क्रममा केही दिन अघि नायिका वर्षा राउत पनि कोरोना संक्रमित हुन पुगेकी थिइन्। नायिका वर्षालाई कोरोना पोजिटिभ भएको जानकारी नायिका राउतले नै सामाजिक सञ्जालबाट दिएकी थिइन्। उनले आफूलाई कोरोना पोजिटिभ भएको जानकारी दिँदै सामाजिक सञ्जालमा आफ्नो गन्ध हराएको र खोकी लागिरहेको उल्लेख गरेकी थिइन्। साथै उनले आफू ठिक रहेको र अहिले सबै सुरक्षाको सावधानी अपनाउँदै घरमै आइसोलेसनमा रहेको बताएकी थिइन्। यसै क्रममा कोरोना भाइरसलाई जित्न सफल भएका निर्देशक ऋषि लामिछानेले पनि सामाजिक सञ्जाल मार्फत आफू पूर्ण रूपमा स्वस्थ भएको जानकारी दिँदै हार्दिक आभार व्यक्त गरेका छन्। निर्देशक ऋषिले हार्दिक आभार शीर्षकमा एउटा स्ट्याटस पोस्ट गर्दै लेखेका छन्, हार्दिक आभार, पूर्ण रूपमा स्वस्थ भएर घरमै बसिरहेको छु। हस्पिटलबाट घर आएको एक हप्ता भयो। निमोनियाको औषधि खाँदैछु। अब एक महिना रेस्ट गर्नुपर्नेछ। मेरो स्वास्थ्य लाभको कामना गर्नुहुने सबै व्यक्तिहरूमा नमन। अरूसँग लड्न सजिलो होला, तर आफ्नै जिन्दगीसँग लड्न गाह्रो हुँदो रहेछ। लडे खिसी गर्ने र हिँडे खुट्टा तान्नेहरूको बीचमा उभिएका छौँ हामी सबै। को आफ्नो, को पराई, को नजिक, को टाढा, कसले मन र मुटुबाट बोल्यो, कसले ठिक्क पार्यो, कसले माया गर्यो, कसले मायाको नाटक गर्यो, यो सबै देखे पनि भोगे पनि यस्ता सबैमा पनि आभार व्यक्त गर्दछु। आदरणीय दाई राजीव पहाडी, भाउजू सिर्जना पण्डित पहाडीप्रति हार्दिक आभार। हरेक दिन हाम्रो सम्पूर्ण परिवारलाई सल्लाह दिने डाक्टर रविन्द्र पाण्डे समीरप्रति आभार। डाक्टर विष्णु पहाडी र ग्रान्डी हस्पिटलका सम्पूर्ण टिमप्रति आभार। म हस्पिटल हुँदा मलाई हरपल फोन र म्यासेजबाट उत्साह र ऊर्जा दिने सम्पूर्ण आत्मीय मनहरूमा आभार। म संसारको सबैभन्दा भाग्यमानी मान्छे जसले आफ्नो श्रीमतीको रूपमा तिमीलाई पाएको छु। मेरो खुसी, मेरो सुख, मेरो हाँसो, मेरो ऊर्जा सबै तिमी नै हो। मलाई मेरो हर दुःख र पीडामा साथ दिने मेरो जीवन सङ्गिनी सरिता तिमी छौ र म छु, लेखेका छन्।
कलाकार मदन कृष्ण श्रेष्ठले सबैको मायाको बलले आफूले कोरोना भाइरसलाई जितेको बताएका छन्। कोरोना संक्रमण पुष्टि भएपछि दुई पटक अस्पताल भर्ना भएका मदन कृष्ण एक साता अघि घर फर्किएका थिए। घर फर्किएको एक सातापछि उनले मंगलबार कृतज्ञता ज्ञापन भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मलाई माया, शुभेच्छा, आशीर्वाद वर्षाउँदै मेरो स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा दर्शक, श्रोता, नर्स, डाक्टर अनि पृथ्वीभरिका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूको आशीर्वाद लाग्यो मलाई। यहाँहरूबाट प्राप्त अमृतमय मायाको बलले कोरोना रूपी विषलाई मजाले पचाइयो। कोरोनाले मलाई पछार्न त नराम्रैसँग पछार्यो, पछार्यो मात्र होइन, अझ लछार्यो र हस्पिटलमा लगेर मलाई बेस्कन बजार्यो, ओकार्यो, फकार्यो, थर्काउनु थर्कायो, बेला बेलामा तर्सायो पनि। बलियो चाहिँ निकै बलियो रहेछ बचिया। तर सबैको माया, शुभेच्छा, प्रार्थना र आशीर्वादको बलले गर्दा मलाई त्यसले जित्न भने सकेन। पछि कोरोना आफै लुत्रक्क परेर लाजले निहुरिएर मेरो खुट्टा ढोगेर नमस्कार गर्दै कान समातेर 10 पल्ट उठबस गरेर आहार हुँदै मसँग क्षमा मागेर लुसुक्क भाग्यो। अब शरीरमा अलि अलि शिथिलता बाँकी छ, त्यो पनि अलिअलि गर्दै कम कम हुँदैछ। म पहिलो पटक 8 दिन, फेरि दोस्रो पटक 14 दिन मेडिसिटी हस्पिटलमा बसेर घर आएको पनि अब त एक हप्ता कटिसक्यो। डाक्टरहरूले मलाई तपाईँको शरीर अब एन्टिबडी बनिसकेको छ, अब तपाईँको शरीरमा अरू कसैबाट पनि कोरोना भाइरस सर्दैन र तपाईँबाट पनि अरूलाई सर्दैन, एक प्रकारले भ्याक्सिन लिइसकेको सरह नै भइसकेको छ भनेका छन्। तर मेरो PCR report negative आयो भनेर सबैलाई सुनाउने इच्छाले केही नलेखी चुपचाप कुरिरहेको थिएँ। तर हिजो फेरि PCR test गराउँदा रिपोर्टले घरमा सबैको नेगेटिभ देखियो, मेरोमा अझै अलि पोजिटिभ बाँकी रहेको देखाएको छ। डाक्टरहरूको भनाइ अनुसार मेरो शरीरमा भएका कोरोनाको भाइरसहरू सबै मरिसकेका छन्। अब खालि ती मरेका भाइरसका लासहरू मात्र बाँकी छन्। त्यो बाँकी हुन्जेल पनि मेसिनले पोजिटिभ नै देखाउँछ, त्यसले केही फरक पर्दैन, केही दिनपछि त्यो पनि आफै जान्छ भनेका छन्। जे होस् बाँचियो बा। कोरोनाले यो मदन कृष्ण श्रेष्ठ भन्ने मान्छेलाई पार्किन्सन छ, प्रोस्टेट प्रेसर, मुटुको समस्या छ अनि अर्को कन्स्टिपेसनको पनि समस्या छ र यसलाई त मजाले चपाउन सकिन्छ भनेर मलाई झम्टिन आएको होला सायद। यहाँहरू जस्तो मलाई औधी माया गर्नुहुने लाखौँ लाख शुभेच्छकहरू पनि मेरै साथमा हुनुहुन्छ भन्ने कुरा त्यो मरा कोरोनालाई के थाहा। यो कुरा मैले हजुरहरूलाई जानकारी दिनका लागि मात्र लेखेको हुँ। मनमा अझै पनि पुरा खुसी लागेको पनि छैन। देशमा अझै पनि कोरोना पीडितहरू धेरै बाँकी नै छन्, कतिपय अझ थपिँदै पनि छन्। यस अवस्थामा देशको सबैभन्दा ठूलो समस्या बन्नु यही कुलङ्गार कोरोना नै हुन्। सरकारले पनि यसलाई नै पहिलो प्राथमिकता दिएर सबैतिरबाट जति सकिन्छ छिटो भ्याक्सिन बटुलेर जनतालाई भ्याक्सिन दिएर जनताको ज्यान बचाउनतिर लाग्न सम्झाउन चाहन्छु। जनता नै भएन भने कसलाई शासन गर्ने, होइन त? सबैको जय होस्, सबैको कल्याण होस्, कोरोनाबाट संसार चाँडै मुक्त होस् लेखेका छन्।